साग चाहिँ हेरि नसक्नु खालको भएको छ। ठुलो पानी पर्यो भने नि आमामामा, सबै ताइरहेको। मासु भएपछि चाहिँ अब अरू कुरा चाहिएन।
मान्छेको बल भनेको छोरा मान्छेको बल हुन्छ है भाइ।
र अब चाहिँ हामीले खायौँ खाजा है। कतिको ठुङ्गा ठुङ गर्छ गर्दैन है नत्र त। ल साथीहरू, हेर्नु है, बिहान बिहानै हाम्रोतिर चाहिँ दिन यस्तो भएर आइरहेछ है। अनि पानी छुट्याउँदैछ। आमामामा, हेर्नु त लु, आमामा, बादल लागेर पुरै। अहिले चाहिँ कति 9:30 भइरहेछ। स्कुलको गाडीहरू धमाधम आउँदैछ है साथीहरू। यस्तो छ है आजको मौसम, शीतल शीतल कुल कुल छ साथीहरू है। अनि म यहाँ छु है। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome छ हजुरहरूलाई मेरो च्यानलमा है। अनि चाहिँ म भर्खर यहाँ भिडियो स्टार्ट गर्दैछु है। अघिदेखिको गर्नु मन लागेको थियो, फुलचुङले फेरि मोबाइल नदिएर क्या, अनि बल्ल दिएर चाहिँ यहाँनिर स्टार्ट गर्दैछु है। अनि यस्तो मौसम हुँदा चाहिँ मजा चाहिँ मजा आउँछ है, शीतल भइरहेको छ है। अनि साथीहरू, म चाहिँ बिहानको खाना सब्जी बनाउँदैछु नि त भित्र किचनमा। अनि यहाँनिर हजुरहरू चाहिँ बाहिरको नजारा देखाइदिएको है। अनि स्कुल जानु धमाधम छ केटाकेटीहरू है। ठुलो बत्ती बाल्ने अवस्था भइरहेछ साथीहरू किचनमा पनि। फुलचुङलाई स्कुल पठाउने बेलामा के भयो भयो मौसम यस्तो छ अब।
ला बडी घर कसरी जाने अरे, फुलचुङले छाता ओढेर पुऱ्याइदिन्छ भनेको हस् अरे, रात पर्दैन अरे।
अनि उसको दाजुको मोबाइल दिएर मेरो मोबाइल मागेको यस्तो छ अहिलेको केटाकेटीहरू साथीहरू है। अनि फुलचुङलाई ढिलो हुन्छ भनेर मैले चाहिँ ओट्स बनाइदिएको नि त। ओट्समा यो गाजरहरू के केहरू लाएर। अनि हाम्रो लागि चाहिँ यहाँनिर खाना रेडी है। अनि आज चाहिँ विशेष गरी रहेछ हाम्रो यहाँनिर बफ है, बफको मासु छ आज चाहिँ। अनि ठिक्क बफको मासु पकाउने बेलामा चाहिँ मौसम पनि यस्तो भइरहेको छ। अनि यहाँनिर सबै साथीले काटेर बिचरा रेडी पारिदिइराखेको छ है। यहाँ तातो तातो बनाएर खाने हो मासु है। यता हल्ला गर्दैछ।
दाबीले भेटाएन अरे।
तल्लो घरबाट ल्याइदिएको पिठो है। यो चाहिँ विशेष गरी यहाँ साथीले खाने अरे ढेँडो र राँगाको मासु चाहिँ। अनि ल साथीहरू, हेर्दा हेर्दा हेर्नु न कति ठुलो पानी पर्यो भने नि, आमामामा, सबै ताइरहेछ पानी पनि। ओ आमामामामामा, सानो पो पर्छ होला भनेको त। अस्ति नै पनि यस्तै ठुलो पानी परेको थियो, ल आज पनि हेर्नु नि। अब हाम्रो बरन्डाबाट झन् आमामामामामा, के हो पानी यस्तो साथीहरू, नपर्दा एउटै पर्दैन, पर्दाखेरि हेर्नु न पानी यस्तो छ। आजको मौसम यस्तो छ साथीहरू। आज त पानी परेर फुलचुङलाई स्कुल लानु पनि पाइएन साथीहरू। ल अब चाहिँ पाला आयो यहाँ ढेँडो बनाउनु।
ढेँडोको पाला आयो, ढेँडोको।
तर अब खै कस्तो हुने हो ढेँडो। यहाँ टमाटर रेडी, अनुहार बनाउनु पर्ने। दादालाई भन त, मामु यहाँ बिजी। कालो र कालो हो नि।
यो पिठो
पुरानो भएर होला नि।
के?
तर कालो त हुन्छ नि। के यो गरेर त म के
नयाँ हो कि पुरानो हो केही थाहा पाउनु सक्दैन।
पुरानो नि त हौ, नयाँ त कहाँ अनि हुन्छ। यो पोहोर हामीलाई कुटाएर दिएको थियो नि, हो एउटा। ग्यास चाहिँ कि ठुलो भएर आएको?
आगो ठुलो भएर चाहिँ कालो भएको हो?
होइन हौ कि धुलोमा छिटो सुक्छ नि त पानी।
पानी त अब।
के बोल्या भने जस्तै ए, आज त तर मौसमले नि च्यालेन्जै गरिरहेछ साथीहरू। यहाँ कहिले पाक्छ र उसको तातो तातो खाइहालेर खाने हो, पाक्ला पुग्नु सुक्ने हो भनेर। पसिनै निस्कियो पो।
नभन नि, यो के पऱ्यो, यो बल नपुगेको बेलामा अब यसलाई त भुइँमा राखेर हेर्नु होला नि।
अब कसो बडीको।
ए किन्ने हप्ता त्यो र हामीलाई भाइको लुगा लगाउँदै गरेको फुटिकन आएको छन्।
डल्लो समात्नु पर्यो नि फेरि भाइ।
अनि यहाँ
यो त ओइ चुला
कतिको बल छ ल, चुलै सार्छ नि त उहाँ के हो।
कता कता समात्ने हो अब यो।
ए भाइ आधी के उयो भए त छिट्याएको हात अड्क्यायो।
ल ल ल,
यो त हुँदैन, यहाँ मुनि खोइ भुइँमा राखौँ। ल्याउ ल त्यो। यो साट्ने कम्ती भयो कि
पक्रिने के छ सानो होला।
गाह्रो छ हौ मेरो।
यो पनि भाइको पट्टु भयो। ढेँडो खानु कम्ती गाह्रो छ।
ल यहाँ माथि भएन र यहाँ मुनि झारिन्जेल भयो।
अर्को ल्याउनु न समात्ने।
यहाँ एउटा के हो, ओ यता लुगा आदि लाएर छोडी गएछ।
हप्ता छिटाइछ हो त किन्ने होला नाको झन्
अलिक पकाउ।
ल दुईजनालाई ढेँडो के गर्नु हुँदैछ बडीहरू?
खोइ खानु के के परेको हो यस्ता नाथे। एउटा डल्ला ढेँडो पनि भुइँमा झरिगयो भने नि हेरेको हेरेको हुन्छ।
कति साह्रो कालो देखेको मेरो मोबाइलमा हो ढेँडो पनि।
तपाईँको मोबाइलै कालो देख्छ है, सेतो मान्छे त कालो देखाउँछ, अनि यो कालो ढेँडोलाई झन् कालै देखाउँछ नि।
ल भिडियो नि लामै हुँदैछ। ल साथीहरू यहाँ जारी छ। अब म चाहिँ यहाँ अचार बनाउनु पर्नेछ।
रोडको
अनि हाम्रो यहाँ मासु पनि पाकिसकेको छ है, अब अचार मात्र बनाउनु बाँकी छ। यहाँ केटी पनि रेडी हुँदैछ। अब
छोरा मान्छेको बल भनेको छोरा मान्छेको बल हुन्छ है भाइ।
17 वर्षको तेरो बल निकाल।
के लेखेको
अब
अँ
फुलचुङ हेरेको हेरेको भयो, के गर्नु भएछ?
दादा र म फाइट परेको भाइ,
फुलचुङलाई फेरि यो लुगा लाउने अरे फेरि यसलाई फेरि।
दादा र म फाइट परेको यहाँ
लुच्नु लाग्छ के?
होइन।
ओ ल ल ल साथीहरू यहाँ काइएन भेटाएर हेर्नु न, ऊ आमा छोराको कपाल यस्तो छ, फुलचुङको पनि आफ्नो पनि त्यस्तै के हो, गाह्रो छ यहाँ कपाल गरेर
फुलको राजेश छुट्टी होइन?
त्यो होइन। ल साथीहरू हाम्रो ढिलो भइसक्यो, के भरे बोलेको हेर न, ढिलो हो कि ढेँडो भइसक्यो रेडी। अँ ढेँडो भइसक्यो रेडी। यो चाहिँ म खाने हो, त्यही भएर झर्दैन त, थालमा अल्छिनी पऱ्यो कि क्या हो। ठिक्क पुग्ने गरी बनाएको साथीहरू, आमा छोरा खाँदैनन् अनि त्यही भएर म मात्रै भयो। अब स्टप गर।
बोल्ला तोरे भयो।
थोरै भयो, त्यहाँ धेर चाहिँ भइरहन्छ भन्दैछ। अब ल हाम्रो यहाँ मासु पाकिसकेको छ है,
अहिले कति हाल्नु
बत्ती नै बल्न छ भाइको।
होस् उज्यालो छ त।
लास्ट
देख न कस्तो भयो हाम्रो बफ मासु, बफको मासु। आथा।
हेर कतिको मिठो बनाएको छ भाइ।
अनि यो मासु भएपछि चाहिँ अब अरू कुरा चाहिएन है साथीहरू।
बालेको भन्नुभयो।
होस् न यहाँ भिडियो चाहिँ बनाउन खोजेँ,
ओइ
धेरै नगर न बाफले उयो हुन्छ।
कोही कोही उहाँ हेर सौसिलेर बसिसक्यो।
ल कस्तो नै होला भनेर है।
दुई दुई बुर्की गर्नु पर्दैन, त्यति खाँदैन हुन्छ।
अनि यहाँ यता हाम्रो यहाँ आमा छोराको चाहिँ यता खाना रेडी।
आलु बोखरा
फुलचुङले अलिक खाइहाल्यो, अब हामी मात्र।
अनि आज फुटबल छुट्टी अहिले स्कुलको।
अनि अब स्कुल खोलेको पानी परेको, रेनकोट पनि छैन। कति खान्छस्?
त्यो गर्दा हालिदिने होइन,
बोको भन्नु खोइहाल्छ नि।
साला फर्किनु खोइ अचार खाँदैन होला फेरि। म चाहिँ धोएर दिने
के दिनु?
खोइ बोकाला बोकाला भन्छ।
भयो लुक्दा लुछ न, स्टेप मिलाउँदै गर्नु पर्ला।
घाँसले क्लियरै आउँछ
ल ल
लाइटले दाइ, उताको लाइटले परेको
क्लियर छ त? क्लियर छ, अलिक टल्किरहेको छ।
त्यही त टल्किन्छ ब्याक साइड।
ल ल,
त्यो मलाई दिएको नि।
आफू चाहिँ यहाँ बसेर अनि यताबाट चाहिँ गर्छ पो होला भनेको त उता उहाँ पुगेको फेरि। यहाँ चाहिँ तपाईँको उताको लाइटले राम्रो आउँछ अनि यता राख्नु पर्यो क्या। यसले ढेँडो खाने खोइ कता ढेँडो खाने लु,
कता हो कुर्ता र कुर्ता सेलाइसक्यो, यसले फेरि यता खाने भन्छ। उता पल्लोमा जानु त।
त्यही बस्दा भइहाल्यो त।
कहाँ?
लु ढेँडो लु उता भुइँमा बस्छ अरे हौ।
छ्या ओ के हो?
लु हुन्छ होला हौ, अलिकति मात्रै गर्नु होला, भरे खाइ थाहा भइहाल्छ नि कति।
हुन्छ।
हुन्छ हुन्छ लु।
ल साथीहरू, हाम्रो चाहिँ उता छ ढेँडो, यता छ आफ्नो भात।
यता छ ठुलो छ।
भइहाल्यो त जसरी पनि।
एउटा थम्नेल गरौँ। हामी चाहिँ अब तातो तातो खान गइरहेको छौँ आज बिहानको खाना है। अहिले चाहिँ कति लगभग 10 बजिसकेको छ, 10:30 भइसक्यो।
10:30 हौ।
फुल्चोको स्कुल छुट्टी भयो नि आज।
11 बजी जाँदा हुन्छ स्कुल।
खाइँ ल भन्दै अब खाइँ, खानु गइरहेको छौँ। पानी पनि अहिले चाहिँ अलिक रहँदैछ। ल तातो तातो खानुपर्छ अब। मासु जस्तो कुरा नमिठो हुने कुरै छैन। अचार त
त्यो त एउटा मात्रै हाल्नु भनेको पिरो छ भनेर मैले।
कडा।
के भयो?
पानी त मात्रै ल्याएको।
म त नल्याउनु, म त ल्याउनु पर्दैन।
लास्टले कोही बेला त कम्ती अट्केन यहाँ।
पानीले अड्क्यो अरे।
ए हेरेको भए त म त। ल साथीहरू, यस्तै छ है भिडियो चाहिँ। अब यहाँ खाना खाएपछि अब हेरौँ त्यहाँदेखि उता के के गरिन्छ आज दिनभरि।
ढेँडो मिठो भयो? ढेँडो।
ल साथीहरू, पानी चाहिँ बल्ल बल्ल रहेर दिन उग्रिराखेको छ है। अहिले चाहिँ तर कति 4 ठ्याक्क बजिरहेको छ। अनि पानी पनि हेर्दा हेर्दा यति ठुलो पानी पऱ्यो पऱ्यो साथीहरू, के गर्नु। र फुलहरू हेर्नु, यस्तै छन् फुलको अवस्था पनि। अनि यस्तै हो अब है, पानी नपर्दा नि परेन परेन भन्ने हुन्छ है। अब पानी पर्दा नि फेरि ज्यादा भइहाल्छ नि त। अनि मान्छेलाई हुन त कसै गर्दा पनि सन्तोक त हुँदैन भन्छ, त्यस्तै नै भइराखेको छ। अनि बल्ल बल्ल हाम्रो साग छरेको हुन्छ कि भन, पानीले कुटेर कुटेर स्वाहा बनाउन आँट्यो। अनि यो रलपल भएको लिची पनि यहाँनिर के भइसकिसक्यो, सबै आया बिग्रिसकिसक्यो जस्तो छ। कोही बेला त आँप पो झर्छ त, आज त झरेको छैन जस्तो। अनि म चाहिँ बल्ल बल्ल बाहिर निस्किरहेको छु है। कमेन्टहरू रिप्लाई गरेँ अब होइन, भ्याउने जतिको फुल भिडियो हेरेर बाहिर निस्केको। अब चाहिँ ला, अब चाहिँ कुखुरालाई चारो पानी दिनुपर्ने हुन्छ भनेको। कस्तो कस्तो कुखुराहरू हुन्छ साथीहरू, यहाँ हेर्नु न, सबै ठुङ्गेर घाउ बनाइदिइसकेछ। अनि चारो पनि छ, के चाहिँ भएको नि यो कुखुराहरू। ऊ पर एउटाको घाउै बनाइदिइसकेछ अब हो। अनि यत्रोमै यिनीहरूले घाउ यसरी बनाउनु थालेपछि, एकअर्काको ठुङ्नु थालेपछि कसरी ठुलो बनाउने यो कुखुराहरूलाई मैले के गर्नु र? नपाल्दा पनि नहुने, पाल्दा पनि। यहाँनिर यसलाई पनि घाउ बनाइदिएर क्या मैले यहाँनिर छुट्याएर फाल्टै राखेर बिचराको बल्ल बल्ल घाउ निको भइरहेछ यसको पनि, फेरि अर्कोको त्यस्तै बनाइदियो। आइज, ओ हेर्नु न घाउ बनाइदिएको। ओ के गर्नु नि, के भएको यो? यो लोकलको काम हो कि क्या हो? ओ सबै ठुङ्गेर। ल साथीहरू, अब मेरो यो काम के रह्यो भने नि, यो चारा जति छ क्या लोकल चल्ला, यो यिनीहरूको उपद्रव जस्तो लाग्यो मलाई। अब यिनीहरूलाई छुट्याइदिनु पर्यो, साह्रै भएन। ल साथीहरू, लु मैले चाहिँ छुट्याएँ बल्ल बल्ल। यो लोकल चाहिँ यस्तो खुट्टा सेतो सेतो हुन्छ क्या लोकलको चाहिँ। अनि यो अस्ति काकाकोबाट लिएको भने नि, यो चाहिँ चल्लाहरू यतातिर भएको कि, अनि यिनीहरूले ठुङ्गी देखेको थिएन, यता सारेको है। अब हेरौँ कतिको यो जुत्छ जुत्दैन अब। अनि यो धेरै एउटामा सार्दाखेरि अब भाँडा यसरी चाहिरहन्छ नि त, अनि त्यही भएर चाहिँ मैले एकै ठाउँ राखेको। त्यस्तो सानोदेखि राख्दा जुत्दैन होला भनेको। हेर्नु न लोकलले सबै ठुङ्गेर यिनीहरू छुद्रेहरूले, यिनीहरू चाहिँ जुतेको चाहिँ छैन है। अब बाहिर त ठाउँ त छ, तर के गर्नु साथीहरू, न्याउरीहरूले खाइदिन्छ भनेर मैले चाहिँ नछोडेको नि त कुखुराहरू। अनि ए यिनीहरू यो चाडा है, यिनीहरू चाहिँ लोकलहरू हो। अनि यो चाहिँ गिरिराज हो। गिरिराज मैले 10वटा लिएको चल्ला हो। अब हेरौँ यिनीहरू मात्रै त्यो कतिको ठुङ्गाठुङ गर्छ गर्दैन है, नत्र त ढुट्टै बनाएर त ठुङ्गेर त। अनि यताउता गरौँ। अब बेलुका खाना सब्जी फेरि बेला हुन्छ बनाउने भनेको, फेरि यहाँ तलहरूको बहिनीको साग बिग्रिसक्यो अरे, अब जानुपर्ने भयो। अनि यस्तै हुन्छ है गाउँघरमा काम चाहिँ, के गर्नु साथीहरू। अनि ल साथीहरू, यहाँ साग टिप्नु झरेको है, फेरि पानी पर्ला जस्तै भइरहन्छ। अहिले चाहिँ 4:30 भइसकेको छ। यहाँ फुलचुङ आएर फेरि अल्मलाइदिई गयो। कुन्ताको उसको साग यहाँ टिप्नु ढिलो भयो भनेको बेलामा त्यही माथि छोराले अल्मलाइदिएर यस्तो भइसक्यो अरे साग उसको बिग्रेर।
साग पनि के हो यो पनि
खै यस्तो साग सम्झेर त साग त अन्त छर्ने पनि मन लाग्दैन म छैन। साग चाहिँ हेरी नसक्नु खालको भएको छ हौ बिग्रेर। ल साथीहरू यस्तो छ, अब साग टिप्नु पर्ने हुन्छ धमाधम है। अब भिडियो फेरि लामो भइहाल्छ। अब यो सागहरू टिप्ने हो, अब काम त्यहाँदेखि त यत्तिकै रात पनि पर्छ अहिले। यस्तो बिग्रिरहेछ क्या सागै, यस्तो छ, यस्तो साग पनि हुन्छ कतै। अनि गर्दाखेरि पनि यस्तो हुन्छ र त, अनि साग गर्नु मनै लाग्दैन।
बने कुन चाहिँले न गोरु कुदाइदिए न भैँसी कुदाइदिए, सबै साग त माडेर तल मेरोमा गोरुको पाइलै पाइला अघि देख्नु भएन, अघि नै हेर्नु नजानु भएको।
कहाँ हौ? ला अँ थिएन त अघि त नि। होइन अघि बिहान गएर आएको देखेन?
मेरो फर्सी पनि खाइदिएछ रिस उठेर।
ए अघि त थिएन त नि बिहान त।
तपाईँ गएपछि एकछिन पछि मैले हेरेको फर्सीको मुन्टा मुन्टा खाइदिएछ।
ए
अनि काकालाई तपाईँले गोरु पसाउनु भयो भने अह के अरे पसाएको छैन भन्थ्यो। को अन्त हिजो पाडा थियो त्यहाँ, बा पाडा पसायो कि भन्दैछ रिस उठेर आँखा पनि नदेखेँ अनि कस्तो सबै किचेर फर्सी खाइदिएर।
लु त अघि म जाँदा त थिएन है। लु ल साथीहरू, अब गफ गर्दै साग टिप्नुपर्ने हुन्छ है। ल साथीहरू बल्ल बल्ल साग टिपेर सक्यो है, तर कति मुठा आयो थाहा छैन, चिसो छ अरे हौ। अनि यहाँ सबै भेला पार्नुपर्ने छ, हामी तिनजनाले टिपेर सक्यौँ है। अनि बिचरा साग धनी चाहिँ आज उसको घरमा चिन्ता छ नि त, त्यही भएर ऊ भ्याएको छैन। अनि हामी यहाँ छिमेकी वरिपरि भएर सघाइदिएको है। कोही बेला अब आफू नभ्याउँदा नि उनीहरूले गरिदिन्छ, हाम्रोतिर चाहिँ यस्तै हो चलन होइन। अनि यहाँ फुलचुङ भन्ने केटाले चाहिँ मलाई ल्याङ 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 गरेर चाहिँ भिडियो नगर्नु किन
हुर्चुलाई देखाइदिनु नि,
न त हेलो गाइस भन्छ मेरो छोरा, आज रिस उठेको छ र भिडियो नगर्नु अरे। ओके छ त,
खै आइ भनिदिएको।
भिडियो नगर्नु अरे हौ। गाह्रो छ है साथीहरू, नानीको आमालाई गाह्रो, के गर्नु ल। अब यहाँ कति मुठा भयो गाइसहरूले गन्छन् हो, के गर्नु।
डाक्टर के गर्छ?
डक्टरले सुई लगाइदिन्छ।
नाइ डाक्टर त्यो
खै देखाउ त घाउ, ए त्यत्रो फोका आइरहेछ।
होइन
अनि डक्टरले के गर्छ भन्दैछ फुलचुङले।
यस्तो गर्छ।
ल उनीहरूले साग गन्दैछ। अनि यहाँनिर चाहिँ बिचरा भ्याइ नभ्याइ यहाँ बनाएर ल्याइदिएछ चाउचाउ।
आमै खानु।
अनि यहाँनिर छ मही, अहिले त गाउँमै पाउँछ नि त, अनि त्यही भएर उसले लिएर आएछ। गाउँमै भने गाउँको दोकानमा चाहिँ।
बोक्टा दिनु।
अनि त्यही भएर चिसो खाने कि दही भन्दै मही भन्दै थिएँ, अनि मही नै राम्रो हुन्छ नि त।
आन्टी बोक्टामा दिनु।
अनि त्यही भएर मैले मही ल्याउनु लगाएँ है।
बोक्टा दिनु।
हजुर
यस्तो दिनु।
त्यस्तो भुइँमा नराख न हात,
यस्तो खाने।
कति मुठा आयो
आमै बोक्टा खान्छु।
अहिले पो बेलुकातिर पो घाम त हेर्नु न।
बोक्टा
ल आउनु है खेतालाहरू,
बोक्टा।
मही खाऊँ मही। ऐ त्यो त खाँदैन फुलचुङ, खाने? ए केटाकेटी त लु
आउनु मा मै खानु मा जा गिलास लिएर आइज, तिमीहरू खान्ती खानु। तर त्यो बोतलमा दिँदा नि हुन्छ।
ल के पस्यो
ए मामलाई नि एउटा गिलास ल्याइदिनु पर्छ।
यो ल ल अब चाहिँ खाँदा त फुलचुङ पनि खुसी नै हुँदो रहेछ त।
खुसी हुनु परेन त होइन।
अघि त हाम्रो
आज मेरो ग्यास अघि त्यो सफा गर्ने स्वाट्टै काट्यो उयो चुल्हाले हौ।
ग्यास आयो,
ल साथीहरू अब चाहिँ हामीले खायौँ
ग्यास ल्याउने भनेर ल्याएन के?
बिहिबार नै भएको कसरी हात काटेर।
खाजा है। चिसो मही खाने हो।
खाउ खाउ लु।
पिरो रुनु चाहिँ पाइएन।
अब खाइसकेर घर जाने हो, अनि खाना बनाउनु पर्ने हुन्छ अब बेलुकाको। ल।
बटुकोले अनि चिउरा मिसाएर खा, चिउरा खा। बटुकोले त मैले।
साथीहरू, म चाहिँ घर आइसकेको। अनि यो 50 रुपियाँ किलोको टमाटर हेर्नु है साथीहरू। यो साग लिन आउने भाइले नै लिएको नि त, अनि अस्ति पनि राखेको थिएँ, अहिले पनि राखेको 1 किलो। अनि ल, अब चाहिँ 6 भइसकेको छ है। आजको पनि मेरो दिन चाहिँ यसरी बित्यो है। हजुरहरू चाहिँ के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सासै बढेर आएको छ उकालो। सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेट्न आउँदै आजलाई बाई बाई।